जति पनि सम्पूर्णलाई म है दशमलाई जोडेर है म भन्न चाहेँ। र आज हाम्रो चाहिँ अब खुसी छ, किन भनेदेखिलाई हाम्रो अब बहुत वर्षको कति वर्षको बादमा है हामीले खुसियालीको माहौल हाम्रो छाएको छ खोपी गाउँमा है। र विशेष त हाम्रो अब यहाँनिर रुदेन सदा हाम्रो एमएलए सर हुनुहुन्छ र त्यहाँदेखि सदा सभासद हाम्रो बरबोटका हाम्रो सञ्चवीर सर, उहाँलाई धेरै धेरै धन्यवाद है। अनि जति पनि अन्य अब हाम्रो 42 नम्बर समष्टिका हुनुहुन्छ है, हेमन्त थुलुङ सर जति जो पनि हुनुहुन्छ है, सबैजना जति पनि सबैलाई धन्यवाद दिन चाहन्छु। हामी यो खुसीको माहौल चाहिँ अब हामीले है एकदमै अब यो पहिलोचोटि हो हामीले अब खोपी गाउँमा चाहिँ यसरी चाहिँ अब हामीले यस्तो खालको गर्नु फर्स्ट टाइम हो, पहिलो हो है। र यस्तै अब यो जस्ट सुरुवात मात्रै छ है। यो जब सुरु भएर हाम्रो जब बाटोको चाहिँ अब हाम्रो सकेको दिन जे हुनेछ भने त्यो दिन हाम्रो फेरि योभन्दा अझै भव्य रूपमा हामीले यो त हामीले 2 दिनको बादमा हामीले तिनसम्म जुटाउन सक्यौँ। र अब यो सके फिनिसिङ भएको दिन जो पनि हाम्रो जो बाटो माथिको थियो है, सिसी रोड छ माथि जङ्गलको थियो होइन, त्यो हुँदाखेरि चाहिँ अब यो जस्तो त्यो दिनको हाम्रो अब यहाँनिर अब अझै भव्य रूपमा योभन्दा राम्रो खालको गर्ने चाहिँ हामीले अब सोचेको छौँ है।
सर्वप्रथम त नमस्कार सम्पूर्णमा है। म चाहिँ आउँदो इलेक्सनमा के भन्न चाहन्छु भने अब तपाईँले देखिहाल्नुभयो यस्तो गाउँ होइन, यस्तो भेगमा रहेर पनि यस्तो भेगमा हामीले सानो प्रोग्राम गरिहाल्यौँ। यस्तो भेगमा पनि अब एमएलए जस्तो मान्छे चाहिँ अब यहाँनिर आउनु भनेको चाहिँ हाम्रो लागि चाहिँ सानोतिनो कुरा होइन। आज त मलाई लाग्छ त्यो मरेर गएको ती आत्माहरू थियो जसलाई हामीले मेरो दाजु दिदीहरूले पहिला बाँसको डोली बोकेर हस्पिटल लाने थियो, कोही हस्पिटल लाँदा लाँदै डेथ भएको थियो होइन। त्यो सबै आज रोडको शिलान्यास थियो होइन। अब त्यो आत्माहरूले पनि माथिबाट हेरिरहेको छ होला जस्तो मलाई लाग्छ क्या। आज मलाई एकदमै भित्रबाट इमोसनल भइरहेको छु म, कारण यतिको लिडर्सहरू होइन, यतिको एमएलए, यतिको सभासद हाम्रो जस्तो एउटा सानो गाउँमा आएर पनि यतिको दुई शब्द सुन्नु पाउनु भनेको चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो होइन। र त्यसै कारण म सबैलाई नै भन्न चाहन्छु कि अब यतिको एमएलए चाहिँ हामीले पाउँदैन कि हामीलाई चाहिँ एमएलएहरू चाहिँ यस्तो चाहिन्छ कि मतलब त्यो माथि टक गर्ने होइन कि हामीले चाहिँ गाउँ बस्तीको त्यो लङ्गडे बाजेदेखिको लङ्गडे बोजूदेखिको लिएर त्यो लाटा सिधा सबैलाई नमस्ते गर्दै आएको देख्दा म त छक्क परेँ। अब म त सोच्थेँ भयङ्कर मान्छे, अब हामीले त भेट्नै सक्दैनौँ होइन, त्यही कारण त यो गाउँको मान्छे भेट्नु नगएको नि। तर आज यहाँ आएर बोलेको सुन्दाखेरि तपाईँ हामीले मलाई नर्मली भेट्न सक्नुहुन्छ भन्दाखेरि हामी यहीँबाट कालिम्पोङ जान्छौँ रेली, तर हामीलाई घर हेर्दा पनि डर लाग्छ हामीलाई, कारण भयङ्कर मान्छे हो उहाँ त। तर आज हामीले जुन देखेँ नि एकदमै अब हामी त छक्क पऱ्यौँ क्या, सबै यहाँनिर पछाडि आएर कुरा गरेको यतिको एमएलए चाहिँ तपाईँ र हामीले भेट्दैनौँ नि, त्यसै कारण नै हामीले उहाँलाई जिताउन एकदमै जरुरी छ।
खोपी गाउँवासी है, 2 किलोमिटर हाम्रो जुन चाहिँ कङ्क्रिट रोड पास भएको कारणले गर्दाखेरि आज हाम्रो शिलान्यास प्रोग्राम थियो र हामी सम्पूर्ण गाउँले अग्ला दिनमा हामी जति दुखी थियौँ तर आज चाहिँ त्यो दुःखहरूलाई भुलेर पनि हामी एकदम खुसीमा खुसी छौँ र सम्पूर्ण गाउँलेहरू यहाँनिर एकदम खुसीले उनीहरू रातमै आएर बसेको थियो र एमएलए साहबलाई पनि हामी एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छौँ। अनि हाम्रो सभासदज्यू सञ्चय दाजुलाई पनि हाम्रो एकदमै धन्यवाद दिएर सक्दैनौँ, किनकि उहाँहरूले यस्तो हाम्रो जुन चाहिँ समस्याहरू थियो अग्ला दिनमा समाधानको निम्ति उहाँले धेरै कोसिस गरिदिनु भयो। अनि हाम्रो कन्ट्र्याक्टरज्यू पासाङ लामा दाजुलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले कोसिस गरिदिनु बापत यहाँ हाम्रो रोड पास भयो भनेर आज शिलान्यास प्रोग्राम भयो र एकदमै उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यसरी मलाई बोल्नु मौका दिनुभएकोमा च्यानललाई पनि म धन्यवाद दिन्छु। Thank you.